हामी मर्दाखेरिमा पनि हाम्रो लास लाने छोरा भएन। अहिले हाम्रा छोरा नाति सबै पढे लेखेका, जम्मै इन्जिनियर डाक्टर पढाएका छोराछोरी जम्मै विदेशी सके। भन्नुहोस्, हामी बुढाबुढीले हामी मर्दाखेरिमा पनि हाम्रो लास लाने छोरा भएन। अहिले हामी कहाँ गएर हाम्रो ऊ हुने ल भन्नुहोस्। हामीलाई वृद्ध आश्रममा लगेर राख्ने मान्छे पनि छैनन्। अब हाम्रा पढे लेखेकालाई यो विदेश जान किन दिनुहुन्छ? आज म एउटा छोरो छ विदेश गएको छ, त्यसले मलाई अहिलेसम्म चार पैसा पठाएको छैन। मेरो बुढाको पनि आम्दानी हुनुहुन्न, स्वयंसेविका यही गाउँको सेवा गर्ने हुनुहुन्छ जम्मै उहाँहरू, स्कुलको सेवा, मन्दिरको सेवा, बाटोको सेवा गर्दै हिँड्नुहुन्छ। उहाँले चार पैसा ल्याउनुहुन्न। तर म अब बुढेसकाल लाग्यो, मैले तरकारी बेचेर खान्थेँ भने अब मेरो तरकारी लाउने हैसियत पनि छैन। आफ्नो रोग लाएर बारीमा पानी हाल्दाले हेर्नुहोस्, बिजुली रातिमा आउँछ, 12 बजे आउँछ। म राति 12 बजे उठेर यहीँ हुनुहुन्छ दिदीबहिनीहरू, मलाई देखेका, मैले झुटो बोलेको भए सबैले देख्नु भएको छ। म राति उठेर पानी हाल्थेँ बिरुवामा।